YouTube channel. अहिले बिहानीको 5 बजेको छ। आज हामी टुर जाँदैछौँ स्कुलबाट। लगभग हामी 55 जना स्टुडेन्ट्स, टिचर एन्ड विभाषक कमिटीहरू, समितिहरू गरेर हामी 55 जना चाहिँ जान्छौँ। तातो पानी खाँदैछु। स्टुडेन्ट, टिचर्स हामी सबैजना एकदम एक्साइटेड छौँ। हामी यहाँबाट दार्जिलिङ जाँदैछौँ। 6 दिन, लगभग 6 दिन लाग्छ होला। 6 दिन पछाडि मात्रै हामी गाउँ फर्किनेछ। हेर्दै गर्नुहोला हाम्रो भिडियो। अब म तातो पानी खाएर रेडी सेडी हुन्छु, मुख सुक धुनु छ अनि साथीहरू आउँछ, अनि सबैजना सँगै।
प्रेया जिजा। ल।
सबैजना अभिभावक अनि स्टुडेन्टहरू तयार हुनुहुन्छ। हामी प्रस्थान हुँदैछौँ। हामी गाउँबाट प्रस्थान हुँदैछौँ।
कतिको एक्साइटेड?
गाउँलाई छोडेर हामी जाँदैछौँ अब बिस्तारै बिस्तारै बिस्तारै।
कतिको एक्साइटेड छौ तिमीहरू हौ? गाउँलाई छोडेर हामी जाँदैछौँ है। जाऊ, जाऊ, तिमीहरू जाऊ।
हामी यहाँ बिच बाटोमा आइसक्यो। Hello, hello. हामी भिरमा जाँदैछौँ।
हामी बकरमा आइपुग्यो, लगभग 2 घन्टा जति हिँडेर। खुट्टा कतिको दुख्यो मिसहरू? Hello, hello, hello. छवनी कहाँ गयो? झोलामा खाना खाँदैछ। बुबा, आइदिनु। त्यही सामान हो? ए, सानो रहेछ।
हेटौँडा आइपुग्यो हामी।
अलि उताबाट, अलि उता सर्दा। यहाँ पछि पछि।
ज्याकेटको सदुपयोग गर्नु पर्ने नि बोकेर। हेटौँडा अनि आज पशुपति नगर जाँदैछ।
निन्द्रा कतिको लाग्यो सबैजना? हो? होइन, हिजो जस्तो हुँदैन, आज त धेरै राम्रो हुन्छ, बाटो राम्रो छ। खै मिसहरू उठ्नु भएन? निमा किले एली क्या? निमा किले एली? निम गर्ने क्या? केही नि हुन्न होला नि त। समीक्षा, सुत्यो मजाले? आराम? म अघि भर्खर 3:30 बजे।
होइन पङ्ग्रङ। आज त धेरै राम्रो। रेडी मिस? हाई आयो। सास आउने हो। खाना आफै बिर्सिरहेछ त, मोबाइलै बिर्सिछ। सबले मोबाइलहरू हेर है, मलाई त बिर्सिरह। हेटौँडाबाट हामी लाग्दैछौँ। बाई बाई हेटौँडा। बर्दिवासमा हामी खाना। ब्यारेकमा इन्ट्री हुँदैछौँ। बिहान 6 बजी हिँडेको, हामी 6 बजीबाट हिँडेर अहिलेसम्म पुगिरहेको छौँ। बेलुका पशुपति नगर बासिन्छ है बेलुका। त्यस रमाइलो हुँदैछ हामी। खाना फ्रेस कि कोसी ब्यारेकमा कति वर्षदेखि न्युजतिर मात्रै सुनिरहेको थियो, आज हामी आइपुग्यौँ। गाडी नै राम्रो भएर धेरै सजिलो भयो, आरामले आएँ। It's very comfortable. धेरै रमाइलो लागिरहेको छ। हामी त जस्ट 15 मिनटको लागि हिँडिरहेको छ यो बाटो। त्यही महेन्द्र राजमार्गको हाइवे हो यो। अनि सापिन समीक्षा। मिके, कस्तो लागिरहेछ? मन पऱ्यो मिस? फ्रेस हुनु,
एकदम।
फ्रेस हुनु।
एकदम।
मास्कहरू सब खोलेर।
मास्क त यो अर्कै हुन्छ कि मास्क लगाएन।
सुस्मिता, के त कस्तो लागिरहेछ हौ? अनुमा मिसले त पहिल्यै नै आइसक्नु होइन? पहिल्यै नै आइसक्नु भएको। Just freshing out, freshing out. पुरै थुने खाँदो ढोका उतासम्म। श्रेया सर पहिला आउनुभएको थियो र?
छैन।
पानी। हामी होटेलतिर थन्किरहेछौँ। कति घन्टा है आमामा? बिहान 6 बजीदेखि हिँडेको, अहिले 9 बजे बल्ल आइपुग्यो। पुरा इरिटेट भएर थकित अनुहार। पोखरीमा के अरे, पशुपति नगर भने म त पाँच पोखरी पो भन्न लागेको छु। खाना खानु। ल, आज यात्रामा को को तर्स्यो रे? म त साह्रै तर्सिया हो के, लङ यात्रा। अघि 6 बजेबाट यता त कहिले झर्ने, कहिले झर्ने। अन्जु, कस्तो भयो रे आज? तिमी त बाटो त झन् सकिएछ, अलिकति जान पाए हुन्थ्यो भनेको त भनिरहेको नि त। समिता त झरेन। छुट्टी। आज टुरको थर्ड डे, हामी यहाँबाट प्रस्थान हुन लागिरहेको छौँ दार्जिलिङको।
पशुपति नगरमा हामी सबजना रेडी। ल जाउँ खाजा चिया खान। जाउँ। कृष्ण, हामी सबैले ल्याइदिने है। कालो चिया कि तातो पानी? यो होटलमा पशुपति नगर हामी यो होटलमा बास बस्यौँ बेलुका। It's fine. Wow. My tea.
आज बिहान त्यसपछि बिहानको खाजा।
जियाको बाबु। आज त हामी नेपाल छोडेर जाँदैछौँ। साँच्ची भनेको। नेपाल छोडेर जाँदैछ आज हामी।
त्यही शीत बुझ्यो बरु।
शीत छ।
चिया खाइरहेको छ।
चिया खाँदैछ। चिया खायो? चिया खायो सबले?
सुतो गरेर हो कि बच्चाहरू?
सरहरूले बनाइदिन्छ होला। यहाँ बच्चाहरू कहाँ छ? हँ?
बच्चाहरू चाहिँ आठजना।
नौजना होइन?
बच्चाहरू नौजना अनि हामी
बच्चाहरू नौजना अनि हामी चाहिँ ग्रुपमा एउटा मिसिनी हुने खायो कि।
यो ग्रुपमा sir miss.
Sir miss चाहिँ बच्चाहरूलाई लिड गर्नु। तिम्रो यहाँ के मिले छैन कि?
सुमनको एउटा।
हो। मलाई त हिजो गाडीमा यो त्यही थिएन कि। खै, खै। यो इन्स्टल गर्नुपर्ने रहेछ है। कसको छ अर्कोको मोबाइल कसको छ?
माथि छ। कस्तो फ्रेस देखेको छ। ल, यता खाइ भन्नु। कस्तो लागिरहेछ?
झोला गाडीमा राखिदिएको सबै।
त्यो दाइको, दाजुको।
चेन्ज गरेर उता चाहिने पैसाहरू सबै चेन्ज गर्नुभयो। उता टिकट काट्ने पैसाहरू चाहिँ आइसी चल्छ दार्जिलिङमा, अनि पसलहरूमा चाहिँ चल्दो रहेछ फेरि नेपाली पैसा। यहाँनिर चाहिँ त्यो टिकट पार्कहरू घुम्न जाँदा, जू घुम्न जाँदाखेरि विभिन्न त्यो पैसाको लागि चाहिँ आइसी चेन्ज गर्नुपर्ने रहेछ। र हामीले गरिसक्यौँ र हामी यहाँबाट प्रवेश गर्दैछौँ। यहाँ नेपाल प्रहरी पनि थियो यहीँनिर, अनि अर्को साइडमा चाहिँ इन्डियन पुलिसहरू थियो। दार्जिलिङ प्रस्थान हुँदैछौँ हामी। कस्तो लाग्यो गाउँमा?
गोर्खा। धनगढी त पश्चिम। यस्तो रमाइलो ठाउँ। कस्तो लाग्यो सिनले? सर, कस्तो लाग्यो? यस्तो दामी लाग्यो मलाई त। कस्तो लाग्यो? सर यहाँ बबाल भइरहेछ। सर, मिस, कस्तो लाग्यो? मलाई त यस्तो कहाँ आइपुग्यो जस्तो लागिरहेको। दार्जिलिङ र नेपालको सिमाना, इन्डिया नेपालको सिमाना हामी खाजा खाएर जाँदैछौँ। India start.
पहिला भूकम्प आएको थियो नि। हजुर। त्यतैबाट त, त्यतै त्यही ठाउँ पर्छ।
हामी त्यतै हो।
ठ्याक्कै त्यही हो।
भूकम्पले धेरै।
त्यो भूकम्प आउँदाखेरि नि, सिक्किममा त हामी गोर्खाकै मान्छेहरू लगेर घुम्नु गएको थियो हामी।
हजुर।
गोर्खाकैहरू थियो। बहुत मऱ्यो नि हौ त्यति बेला है।
तपाईँको घर चाहिँ नेपालतिरै हो नि, होइन?
यता इन्डियापट्टि हो।
इन्डियापट्टि हो?
त्यहाँ हाम्रो के इन्डिया नेपाल, नेपाल इन्डिया भन्ने फिलै हुँदैन हामीलाई। यता पनि नेपाली, उता पनि नेपाली। सबै समाज दुईपट्टि नेपाल इन्डियाकै छ। बिहा गरेर यताउता चलिहाल्छ। तँ इन्डियाको, तँ नेपालको भन्ने।
दार्जिलिङ साइडमै?
हजुर।
त्यही साइडमा?
दार्जिलिङ भन्दा त त्यो बोर्डर चाहिँ अघि इन्ट्री गऱ्यो नि।
हजुर।
ओह्रालो जाने बाटो थियो नि।
हजुर।
त्यो साइडमा हो। होइन, हामी हो लास्ट गाडी। लास्ट गाडी।
हाम्रो गाडी पाँचवटा छवटा हो।
छवटा हो।
छवटा हो।
हाम्रो नि यस्तो जङ्गल त सेम छ, तर रोड छैन।
रोड चाहिँ छैन?
रोड चाहिँ छैन। यस्तै धुपीको रुख छ हाम्रो धेरै पहाडमाथि।
चिसो हुन्छ कि तातै हुन्छ त्यहाँ?
चिसो।
थर्ड डे हो।
यो सेम सेम हो हाम्रो।
हेटौँडामा बास भयो अनि
हामी अर्को हाम्रो सिङ्ला आयो भने।
हेटौँडाबाट
अर्को सिङ्ला आइपुग्यो भने
पशुपति नगरसम्म लङ एकदमै थाकेको थियो।
त्यो कुहिरो नला भए यस्तो दामी
अनि थर्ड डे बिहान चाहिँ हामी उठेर दार्जिलिङबाट प्रस्थान भयो। यो जङ्गल, यो पहाडहरू चाहिँ बोर्डरबाटै छुट्टिएको हो। त्यो इन्डिया छुट्टै, नेपालको त्यो छुट्टै जस्तो ठाउँ नै। यहाँको चाहिँ पुरै त्यो रुखहरू चाहिँ यति संरक्षण गरेर राखेको रहेछ यहाँनिर।
जोरपोखरी, जोरपोखरी।
के पोखरी, के पोखरी हो। तर भ्यू चाहिँ हेर्नु नपाउने भयो।
जोरपोखरी। केही हेर्न पाएन भनेको।
जोरपोखरी।
जोरपोखरी। जोरे पोखरी, जोरे पोखरी। आयो भने चाहिँ, दार्जिलिङ आयो भने चाहिँ ज्याकेट चाहिँ अनिवार्य ल्याउनु पर्ने छ। यस्तो जाडो नि। आज हामी माघ महिनाको 17 गते आएको। धेरै जाडो छ यहाँ।
टी गार्डन आउनु भयो।
भिडियो गरेरै नथाक्ने भयो, ठाउँ यस्तो दामी।
त्यो बर्फी मैं हूँ ना भन्ने फिल्म हेरेको हिन्दी? यहाँ सुटिङ भएको।
त्यो छेउको यही बाटो हिँडेको रेल?
अँ, यही बाटो।
गाडी यता हो नि?
सानो रेल हो, टोय ट्रेन। त्यस्तो ठुलो होइन।
गाडी यता हिँड्छ, यता हिँड्छ।
हुन्छ आज प्रायः प्रायः।
ठुलो एरिया छ, ठुलो एरिया छ। यहाँ माथि चाहिँ जू अरे, हामी घुम्न जाने बाटो बन्द आज। हाम्रो टिम यहाँ फोटो सेसन भयो। Japanese temple कस्तो ब्युटिफुल है, ठाउँ त दामी। जाउँ अगाडि जाऊ क्या। आऊ न यता। उइ, एकचोटि खिचेपछि भइहाल्यो त नि। Oh no. यस्तो दामी, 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 दामी। यति रहेछ है। घुमेको अवस्था। आएको छ नि। मेमोरी मात्रै बनाएको छु। दार्जिलिङमा मिठो खाना खाइसकेको छौँ। राम्रोसँग खाने है खाना। दार्जिलिङको खाना। खाना कस्तो छ? हजुर, आएको होइन, खाना कस्तो छ? खाना कस्तो छ सर? सुनिल सर, खाना कस्तो छ?
ल, यता दही खाने हो कि भात खाने हो कि?
ल, के खाने है? खानु, राम्रोसँग खाने। दार्जिलिङमा मिठो खाना खाँदैछ हाम्रो साथीहरूले। खाना कस्तो छ?
म खान्छु अनि मात्रै जाने हाम्रो टिम है।
खाना कस्तो छ मिस? मिठो खाना खुवाउनु भयो।
बोर्डर क्रस भइसक्यो।
बोर्डर क्रस भइसकेछ। किन्ने हो नि दार्जिलिङ बिहानभरि घुम्यो होइन, जाउँ जाउँ। अब हामीले यो ठाउँ बाई बाई गर्दैछौँ। बाई बाई गरिदिनु है अब त। जानु तपाईँ। बाई बाई दार्जिलिङ हो। हाम्रो नेपाली आउनु। नेपालबाटै इन्डिया भए जस्तो है, छुट्टै क्या। घरहरू चाहिँ यस्तो सजाउँदो रहेछ दार्जिलिङमा।
के हो के हो गर्ने है? पुरै पहाडमा थियो।
हो त नि, त्यो नेपालमा नि बनायो भने त बन्छ नि है त्यस्तो।
हाम्रो माथि धार्जेको लेकतिर
हो त, हो, त्यो धुबी उडिहाल्थ्यो। हामी नेपालीहरू नेपालतिरै फर्किँदैछौँ। बिहान बोर्डरमा गाली खायो पुरा। बच्चाहरूले फोहोर अन्डाको खर्सा बाहिर फालेर यस्तो पनि गर्नु हुँदैन। ज्याकेट चाहिँ अनिवार्य ल्याउनु पर्ने हुन्छ यता घुम्न आउनुको लागि, एकदम इम्पोर्टेन्ट। लाइन ल्याएर हामी फर्किँदैछौँ।
यस्तो बेला त नआए नि हुन्छ।
त्यो प्र्याक्टो। जाऊँ जाऊँ। समिता।